हेलो अनि सेवानी सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई, तपाईहरू कस्तो हुनुहुन्छ? सबैजना स्वस्थ अनि व्यस्त हुनुहुन्छ होला है साथीहरू। म पनि त्यस्तै छु। अनि म चाहिँ तपाईहरूको सामु चाहिँ के ल्याउन आँटेको छु भन्दा साथीहरू, मैले जुन चाहिँ हिजो अस्तिदेखि नै मैले यो गदबारीहरूलाई अलिअलि मल माटो गर्दै सिफ्ट गरेको छु, त्यो चाहिँ म तपाईहरूलाई देखाउने छु, देखाउने कोसिस गर्छु। तपाईहरूले हेरिदिनु होला है साथीहरू। यस्तै छ घरको काम, अब कहिले पनि सक्दैन। अनि दसैँ पनि लागिसक्यो, तर मेरो चाहिँ यस्तै छ कामहरू। हेर्नुहोस् है साथीहरू, मल माटो गरेर मैले योपालि राम्रो फुलाउने कोसिस त गरेको छु। हेर्नुहोस् है साथीहरू, कस्तो लाग्छ तपाईहरूलाई। अनि मैले चाहिँ यहाँ हेर्नुहोस् त साथीहरू, यसरी गरेर चाहिँ यहाँनिर गदबारी राखेको छु। यहाँनिर यो एउटा लाइनमा चाहिँ यसरी गरेर राखेको छु। अनि यहाँ हेर्नुहोस् त साथीहरू, फुल्नुलाई पनि तयार हुँदैछ। यहाँनिर कोपिला लागेको छ है। यहाँनिर पनि यो सेतोहरू चाहिँ फर्स्टमा फुल्ने ढाँचा देख्दैछु। अनि यहाँनिर छ योहरू हेर्नुहोस् त साथीहरू, यहाँनिर छ अर्को पमपम होइन, यो चाहिँ बल्बहरू, कतिवटा पमपम पनि छ, कतिवटा अरू पनि छ। अर्को चाहिँ म अहिले देखाउँछु, मल्टिफ्लोरा पनि छ। यहाँनिर छ पमपम, यो लाइनमा राखेको छु, पमपम छ। मैले यहाँनिर चाहिँ कतिवटा लाइन गरेको छु भन्दाखेरि साथीहरू चारवटा लाइन गरेको छु। यहाँनिर हेर्नुहोस् है साथीहरू, कस्तो भएछ कमेन्ट गर्नुहोस् ल साथीहरू। हेल्दी भयो कि भएको छैन भनेर चाहिँ तपाईहरूले कमेन्ट गर्नु सक्नुहुन्छ मेरो यो छोटो भ्लगमा। यहाँ हेर्नुहोस् त, यहाँनिर अर्को चाहिँ छ मेरो यो सयपत्री पनि फुल्न रेडी भइसकेको छ, फुल्दैछ, फक्रिँदैछ। यहाँनिर हेर्नुहोस् त, योहरू ठुलो भइसकेको छ यहाँनिर। तर अर्को पनि अर्को जग्गा पनि राखेको छु यहाँनिर मैले। यहाँनिर चाहिँ साथीहरू हेर्नुहोस् त, यहाँनिर कोपिला छ। तर यो मलाई चाहिँ सयपत्रीको चाहिँ के मन पर्दैन भने चाहिँ साथीहरू, यो छ नि यस्तो यो कालो कालो हुन थालेपछि चाहिँ यो चाहिँ एकदमै घिनलाग्दो देख्छ। तपाईँहरूकोतिर हुन्छ कि हुँदैन? यो चाहिँ के कारणले चाहिँ यसरी कालो भएको, यो पत्ता डढेको हो साथीहरू, भन्नुहोस् ल तपाईँहरूलाई थाहा छ भने। यहाँनिर पनि यस्तै भइरहेको छ, यहाँ त किरा पनि लागेछ। आज चाहिँ म तपाईँहरूलाई मेरो यो गदबारीको अपडेट देखाउँदैछु। अरू फुलहरू पनि बिच बिचमा त छ छनु त, तर यहाँनिर चाहिँ यो चाहिँ पुरा मिक्स भइरहेको छ। कोही पमपम छ, कोही मल्टिफ्लोरा, कोही चाहिँ बल्ब पनि छ, यहाँनिर सयपत्री पनि छ, यहाँनिर यताउता भइरहेको छ। म चाहिँ आज चाहिँ यही काम गरेर चाहिँ म दिनभरि यही काम गर्ने विचार गरेको छु। यहाँनिर चाहिँ आरडिसिया पनि फल्दैछ, यसलाई पनि पटमा हाल्नुपर्ने, अर्को पट गरेर। अनि यहाँनिर मखमलीहरू पनि ढकमक्कै फुलिरहेको छ, मखमली यहाँनिर छ, यो पनि छ एउटा। अनि यहाँनिर मेरो यो पमपम चाहिँ, यो पमपम होइन, यो मल्टिफ्लोरा चाहिँ यस्तो भएको छ साथीहरू। मल्टिफ्लोरा मैले बेसी त रोपेको छुइनँ, कम्ती नै रोपेको छु, तर त्यस्तो राम्रो चाहिँ भएको छैन। के कारण हो साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुहोस् है यसमा पनि। मैले अनि अब यो एक दुई दिनमा अलिक फक्रिन्छ होला भन्ने आशा चाहिँ छ। यहाँ हेर्नुहोस् त साथीहरू, योपालि म यति साह्रो बिजी भएँ, त्यो कारणले गर्दाखेरि त्यसै अब नानी बिमार भएको कारणले गर्दाखेरि 10-12 दिन त त्यसै बित्यो मेरो, हस्पिटल धाउँदा के गर्दा। अनि त्यहाँदेखि आएर चाहिँ मैले हिजो अस्तिको दिनदेखि चाहिँ मैले यो फुलहरू यताउता गरेर चाहिँ राख्दैछु। अब कस्तो फुल्छ तपाईँहरूलाई म पछि फुलेको बेला पनि अपडेट दिने नै छु साथीहरू। यहाँ हेर्नुहोस् त, यो इन्फेसन यो यस्तो छ, इन्पेसन हो कि के हो यो। अनि यहाँनिर राम्रो छ, यो कलर एकदम राम्रो छ।
अनि यहाँनिर पनि छ यो कलर पनि, यो चाहिँ मैले भर्खर ल्याएको, यो चाहिँ यतिको हुँदैछ। रेडमा पनि छ यहाँनिर, रेडमा पनि छ। यो चाहिँ फुलिबस्छ, यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अनि यहाँनिर छ यो चाहिँ सदाबहार, यो सदाबहार पनि फुलि नै रहन्छ जहिले तहिले। अनि यहाँनिर यो छ मेरो जेरेनियम, यहाँनिर पनि छ जेरेनियम। यहाँनिर चाहिँ रोज भेराइटीको यो फुलिसक्यो। यहाँ चाहिँ छ साथीहरू, यो चाहिँ मेरो अपराजिता। यो चाहिँ एकदम राम्रो कलर छ। हुन त अब अपराजिताको कलरै यही हो एउटा, यो कलरमा यस्तो राम्रो छ। अनि अर्को चाहिँ यहाँनिर सेतोमा छ, सेतोमा चाहिँ यहाँनिर यस्तो छ। सेतोमा चाहिँ तर सिङ्गल हुँदो रहेछ साथीहरू, राम्रो फुल्छ फुल्नु चाहिँ। यो चाहिँ एउटा छ पिस लिली, यो पनि दामी भइरहेको छ, यो पनि फुलि नै रहन्छ। अनि यहाँनिर अलपत्र चाहिँ यसरी छ है साथीहरू। गोदावरीहरू यतापट्टि पनि छ, गोदावरीहरूलाई चाहिँ यहाँनिर यिनीहरूलाई पनि मिलाउनु पर्नेछ अहिले। यहाँ पनि त्यस्तै छ, अलपत्रै छ। हिजो रातिसम्म साँझसम्म बनाउँदा पनि सकिनँ। अनि यहाँनिर यी यस्तै छ, यी अलपत्रै छ यहाँनिर साथीहरू। यी तपाईँहरूको त सामग्री गरिसक्नु भएको होला, मेरो चाहिँ यहाँनिर भ्याएकै छुइनँ हौ। यहाँनिर यो एउटा के छ, यो चाहिँ बोन्साई, यो पनि बगनबेली छ। यिनीहरूलाई पनि, यसलाई पनि मल हाल्नुपर्ने छ अहिले। अरू पनि छ पर घारीभित्र छ, जङ्गल भइरहेको छ, त्यहाँभित्रबाट निकाल्छु। अनि यहाँनिर चाहिँ मेरो हस्बेन्डले पनि मलाई पुरा हेल्प गर्नुहुन्छ। फुलमा किराहरू लाग्यो भने यसरी किरा मार्ने मस्त धुलो उयस गरेर चाहिँ, तर यो चाहिँ किरा मार्ने त्यो स्प्रेहरू चाहिँ होइन, अलिअलि अरू के केहरू पाउडरहरू हालेर चाहिँ यहाँनिर किरा मार्छौँ। यो चाहिँ के पाउडर भन्दाखेरि चाहिँ यो हामी चाहिँ स्प्रे चाहिँ चलाउँदैनौँ, यो चाहिँ तर लक्ष्मण रेखा, यो कक्रोच मर्ने लक्ष्मण रेखाले चाहिँ यो जति पनि छ नि साथीहरू, यहाँनिर हेर्नुहोस् त, यो लाई लागेको छ नि, यो लाईहरू चाहिँ मर्दो रहेछ। अन्त हामीले चाहिँ यही युज गर्छौँ। स्प्रेले चाहिँ अब मान्छेलाई पनि निकै खतरा हुन्छ हो, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो स्प्रेहरू चाहिँ चलाउँदैनौँ, दबाईहरू कुनै पनि युज गर्दैनौँ। यो चाहिँ गनाउँदैन। त्यसो चाहिँ मलाई पनि यही ठिक लाग्यो। तपाईँहरूले त अब के के लाउनुहुन्छ कि लाउनु हुँदैन, हामीलाई पनि सिकाइदिनुहोस् ल साथीहरू। हामीले चाहिँ यो लाउँछौँ लक्ष्मण रेखा, यसले चाहिँ मजाले जाँदो रहेछ, मर्दो रहेछ हौ साथीहरू। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँनिर अर्को मेरो के छ भन्दाखेरि चाहिँ यहाँनिर मेरो अर्किडहरू पनि छ नि साथीहरू। यहाँ हेर्नुहोस् त, यी अर्किडहरूलाई पनि अब यसको किराहरू मार्नुपर्ने, यसलाई चाहिँ जुम्रा पर्दो रहेछ, जुम्रा झार्नुपर्ने, त्योहरू पनि भ्याएकै छुइनँ मैले। अब कहिलेतिर हुन्छ म तपाईँहरूलाई देखाउने छु। अब यो अर्किडहरूले कतिको चाहिँ फुल्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अब कति हो कति काम त कति छ हो, भ्याइ नसक्छ, त्यही माथि दसैँ पनि आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ म अब अलिअलि चाहिँ गर्नु भ्याउँछु, कामहरू पनि यताउता बाहिरको त्यतिकै हुन्छ, भित्र पनि त्यतिकै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई जति सक्छु त्योहरू तपाईँहरूलाई म देखाउने छु। यहाँनिर एन्थेरियम पनि फुलेको छ, सेतो एन्थेरियम। यहाँ हेर्नुहोस् न, यस्तो दामी हुन्छ यो पनि। यहाँनिर यी केरा पाकेर यहाँ हेर्नुहोस् त, यी यहाँनिर केरा राखिदिएको, यहाँनिर पाकेर यी पुरै पाकेछ यहाँनिर केरा। हेर्नुहोस् न, यी वरिपरि झ्यालझुल भएर एकदमै बेसी झ्यालझुल भइरहेको छ। अब कहिलेतिर हुन्छ त्यो पनि सिँगार्नुपर्छ। ऊ परतिर हेर्नुहोस् त साथीहरू, घिरौला फलेर हो, घिरौला ड्याम्मै भइरहेको छ। अनि यहाँनिर हेर्नुहोस् न, यो मैले यी येल्लो स्टिकी अस्ति पनि मैले देखाएको थिएँ, तपाईँहरूलाई भनेको थिएँ। यो येल्लो स्टिकीमा चाहिँ यति साह्रो किराहरू टालिन्छ। यहाँ हेर्नुहोस् त, यी सबै यहाँनिर यी जुन जुन सब्जी फुलहरूलाई बिगार्ने किराहरू चाहिँ यहाँनिर आएर टालिने गर्दो रहेछ। यी पुरा टालिरहेको छ। यहाँनिर अर्को पनि छ साथीहरू, यो हेर्नुहोस् त, यी यो चाहिँ क्रिसमस फुल हो। यहाँनिर अलिक मैले यहाँनिर राखेको छु अनि अलिक चाहिँ पर पनि राखेको छु। यहाँतिर यो छ, यहाँनिर राखेको छु, यहाँनिर पनि छ। यति छ साथीहरू यो पालिको क्रिसमस फुल। माथि पनि छ छन् त। यी यहाँ पनि छ नि साथीहरू यो क्रिसमस फुल। यहाँ चाहिँ ड्याम्मै छ हो, तर अग्लो भएको छ यहाँको चाहिँ। यहाँ हेर्नुहोस् त, यी आमाम घामले फेरि यति छ, यहाँ पनि ड्याम्मै भएको छ। अनि यहाँनिर यो येल्लो फुल छ नि साथीहरू, यो छ नि, योहरू यो एकदम राम्रो हुन्छ पूजा गर्नेलाई चाहिँ। यो चाहिँ एकदमै फुलिबस्छ। यहाँनिर छ, यतापट्टि पनि छ, यहाँ पनि ड्याम्मै भइरहेको छ। हेर्नुहोस् त साथीहरू, यी यस्तो छ। अनि यहाँनिर चाहिँ राखेको छु इजिलियाहरू। यहाँनिर इजिलियाहरू पनि छ। यो इजिलियाहरूलाई मल गर्नुपर्ने, मल माटो हाल्नुपर्ने। यसलाई चाहिँ लिफ मल मात्रै चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ म अहिले भ्याएको छुइनँ। अनि यहाँनिर फुल्नु चाहिँ फुलिरहेको छ। अब कहिले भ्याउँछु म तपाईँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस् त, यी राम्रो राम्रो मिठो मिठो कलर छ यी इजिलियाहरू नि। म चाहिँ यहाँनिर साथीहरू, यहाँ हेर्नुहोस् त, यो गोदावरीलाई चाहिँ अब म यहाँनिर मल हाल्छु अनि राख्छु। यहाँ हेर्नुहोस् त, यी आधी आधी मात्रै भएको छ। यी सबै मल त के भइगयो, मल चाहिँ सबै सकेछ। अनि यो चाहिँ खासमा चाहिँ भँगेराले खोर्सेर पनि होला, अन्त फेरि यो गोदावरीले चुसेर पनि होला हौ अलिक। यो चाहिँ तल फेदमै पुगेछ, मल त छैन। अनि म चाहिँ यहाँनिर मल नभएकोहरूलाई चाहिँ यसरी गरेर चाहिँ मल भरिभरि हाल्दैछु। अनि यसलाई पनि त्यस्तै भएको रहेछ, यो पनि यसलाई पनि हाल्दैछु मल। काम पनि के के हो साथीहरू। अब यसलाई यो सिन्का लगाएर पनि यसलाई बाँध्नु पर्ने छ। यसरी गरेर बाँध्यो भने चाहिँ हावाले पनि लडाउँदैन अनि फुल्दाखेरि पनि राम्रो देख्छ भनेर चाहिँ मैले यसरी सबैलाई प्रायः जस्तो सबैलाई नै बाँधेर राखेको छु साथीहरू। आबुई गनेउला, उही तर्सिन हौ गनेउला देखेर, गनेउला पक्रेको छु र। यी यहाँ हेर्नुहोस् त, डम डम हालेको छु मैले यो गोदावरीलाई चाहिँ मलहरू। मल चाहिँ अब सक्नु आँटेको छ। यो पनि रेडी भयो। अनि एकछिन यहाँ मैले लुगा पनि धुँदैछु यहाँनिर। एकछिनमा लुगा धोयो, एकछिनमा के गरेँ, हत्तु हैरान छ साथीहरू। अब यो बगनबेलीलाई पनि यहाँनिर यसलाई पनि म यहाँ हेर्नुहोस् त, यी यस्तो भएछ, यी जरा मात्रै भएछ, यी यतापट्टि पनि जरा मात्रै निस्केछ। यसलाई पनि म यही मल हालेर मजाले यसलाई पनि म फुलाउने छु साथी। यो पनि रेडी भयो, यहाँनिर राख्नु पर्यो यसलाई चाहिँ। मल चाहिँ यस्तो छ, यस्तो दामी छ मल चाहिँ, हेर्नुहोस् त। ए मल चाहिँ यस्तो छ। मल चाहिँ यस्तो छ। हेर्नुहोस् त मल, यस्तो दामी छ मल चाहिँ, तर भ्याउनै साह्रो पर्यो साथीहरू। यो पनि रेडी बनाइसकेँ। यहाँनिर मैले यो रेडी पारेको छु। यी यहाँ हेर्नुहोस् त साथीहरू, यो प्लान्ट पनि राम्रो भएछ हौ। मैले अस्ति ल्याएर यहाँनिर रोपेको थिएँ, यो पनि एकदम राम्रो भएछ। अनि अर्को छ यहाँनिर, यो पनि छ, यो पनि राम्रो भएको छ। अनि यहाँनिर यो पनि छ, हेर्नुहोस् त, यो ब्ल्याक प्रिन्स, यो पनि यतिको राम्रै भएछ अहिले त। अस्ति त पुरा किरा लागेको थियो, त्यसले त्यो चाहिँ मैले बाहिर राखेको थिएँ, त्यहाँदेखि त अहिले त यतिको चाहिँ राम्रै भएछ साथीहरू। यहाँनिर यो पनि छ, यो पनि फुल्न थालेछ है साथीहरू। यहाँ हेर्नुहोस् त, यो पनि फुल्न थालेछ। यो चाहिँ यसको नाम चाहिँ के भन्छ हौ, यो ब्लिडिङ हार्ट हो कि के भन्दो रहेछ यसलाई चाहिँ, के के हो तपाईँहरूले जान्नु हुन्छ भने चाहिँ मलाई पनि भनिदिनुहोस् है कमेन्टमा ल। यो पनि फुलेछ यहाँनिर, बेसी त छैन यहाँनिर। यहाँनिर पनि पुरा कटिङ हालेकोहरू पनि सार्नुपर्ने, भ्याएकै छुइनँ म चाहिँ। यहाँनिर चाहिँ रेडमा छ यो एन्थेरियम, तर यहाँनिर कुनै के भएर चाहिँ यस्तो यस्तो भएछ हौ, डढेको जस्तो भएछ। अनि यहाँनिर चाहिँ यो अजोला छ, यहाँनिर चाहिँ अजोला पनि छ। यो क्यालिडियम यो सेतो यहाँनिर यत्रो भएको छ चाहिँ, योहरू पनि छ। यसको नाम त के पो भन्छ हौ, मैले बिर्सेँ अहिले, फेरि याद थियो कि मलाई साथीहरू। यो यसको नाम त ट्यालेन्टिसिया हो कि के पो भन्छ हौ यसलाई। यो पनि फुलिरहेको छ, यी पिङ्कमा छ मेरोमा चाहिँ। यसमा पर्पल पनि हुन्छ, तर मेरोमा चाहिँ पिङ्क छ। हेर्नुहोस् त। अनि यहाँनिर बेम्बो सुट पनि छ, यो पनि राम्रो भएको छ। यो चाहिँ घरभित्र राख्नुलाई चाहिँ एकदम राम्रो हुन्छ अरे हौ साथीहरू। यो चाहिँ घरमा राख्नु, भित्र राख्नु चाहिँ राम्रो हुन्छ अरे, राम्रो अरे। यो चाहिँ भित्र राख्नुको लागि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ मलाई भन्नुहोस् साथीहरू, मेरोमा छ अलिअलि। यहाँ हेर्नुहोस् त, यो छ एउटा, यो चाहिँ पर्पलमा छ एन्थेरियम। यहाँनिर चाहिँ दुईजना गार्डहरू बसिरहेको छ। यो चाहिँ हाम्रो यो भँगेराले पुरा खोर्सिन्छ उ त्यतातिर, फुलहरू पुरा खोर्सिन्छ कि, यिनीहरू चाहिँ यहाँनिर बसिरहेको रहेछ।
भँगेरा खेद्नलाई, पिजन खेद्नुको लागि चाहिँ यिनीहरू बसिरहेको रहेछ। यहाँ पनि छ, यहाँनिर अलिक मैले सेटिङ गरेको छुइनँ, यहाँनिर यस्तो भइरहेको छ। अब यिनीहरूलाई म अहिले मजाले मिलाएर राख्नेछु। ए यस्तो छ है साथीहरू, लथालिङ्गै छ यहाँनिर। यी बिस्तारैसँग म मिलाएर चाहिँ तपाईँहरूलाई म देखाउने छु है साथीहरू ल। अनि साथीहरू आज त आमाम आज पनि त्यस्तै गरम छ, यी पसिनै पसिना भइरहेको छु। अनि यहाँनिर मैले चाहिँ यहाँनिर यो बगनबेलीहरू पनि यहीँनिर छ, जङ्गलभित्र चाहिँ पुरा झार भएछ हो साथीहरू। यो जङ्गल घारीभित्र चाहिँ यहाँ पुरा झारै झार भएछ। यो बगनबेलीहरूलाई पनि म अब गएर रिपोर्टिङ गर्छु, यिनीहरूलाई पनि मल हाल्छु। यी सबै मल सकेछ, यी झार यस्तो बेसी आएछ। यहाँ हेर्नुहोस् त साथीहरू, यी बगनबेली चाहिँ यहाँनिर थुप्रो छ, फुल्दाखेरि त यो पनि राम्रो छ। अनि म तपाईँहरूलाई अहिले रिपोर्टिङ गरिसकेर चाहिँ देखाउने छु है साथीहरू ल, हेर्दै गर्नुहोला। मैले चाहिँ नि साथीहरू यी यहाँनिर यो बगनबेली पनि रोपेर सकेँ, मल हालेर पनि सकेको छु। यी यहाँ हेर्नुहोस् त साथीहरू, यी यतिको छ। पछि फुल्दा त यो राम्रो फुल्छ, अहिले नै मलजल गऱ्यो भने पछि फुल्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ मैले रोपेको छु। पछि फुल्दाखेरि तपाईँहरूलाई म देखाउने छु। घाम पनि एकदम बेसी कडा लागिराखेको छ। ए यहाँ हेर्नुहोस् त साथीहरू, आज चाहिँ मैले प्रायः जस्तो कामहरू चाहिँ सकेको छु। साथीहरू मैले चाहिँ फुलहरू सबै रोपेर सकेँ, अहिले प्रायः जस्तो सकेँ, गदबारी पनि सकेँ। अनि त्यसको बादमा चाहिँ मैले बगनबेलीलाई पनि मलहरू हालेर सकेँ। अनि आजको भिडियो के कस्तो भयो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you, thank you so much. अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। Thank you, bye bye.